पश्चिममा चाहिँ नि हामीहरू पहिले कमिसनमा जाँदाखेरि म त होल त्यो नेपालतिर पहिले त म सारा कमिसनमै हामीहरू गइरहन्थ्यौँ। यी राष्ट्रिय के अरे पार्लियामेन्टका त्यो बेला महेन्द्रकै टाइमको कुरा। त्यस बेलामा चाहिँ नि के भन्थ्यो भने राजाले यो जाऊ यहाँ घुमेर कहाँ कहाँ के के गर्नुपर्ने छ त्यसको चाहिँ नि ऊ गर, के छ प्रब्लम सारा बुझ्ने भनेर राष्ट्रिय त्यो उसका ऊ र हामीहरू चाहिँ नि छानेको थियो, तिन चारजना हामीहरूले एसिस्ट गरेको थियो। अनि पछि रिपोर्टिङ मै गर्थेँ जम्मै लेखेर। नरेन्द्र बास्तोला हो, अब उहाँ त पार्लियामेन्ट मेम्बरै हुनुहुन्थ्यो, उहाँकै अध्यक्ष उहाँ। अनि धर्म बिचरा मारेछ नि उनलाई, धर्मप्रसाद ढकाल क्या गौ प्राणी बिचरा, उनकहाँ गएर म तिन छाक भात चाहिँ खान्छु, उनकहाँ गएर घुमाएर कस्तो इन्डस्ट्रीको चाहिने सारा उनको जम्मै हुन्थ्यो। मतलब I was interested in industrial प्रोडक्ट्सहरू उहाँले यति तयार पारेको, उहाँ चाहिँ यो हेरिदिनु पऱ्यो, मलाई एडभाइस गर्नु पऱ्यो भन्नुहुन्थ्यो। कस्ता गौ प्राणी उहाँ हुनुहुन्थ्यो है। यी सबै हामीहरूको अरू पनि हुनुहुन्थ्यो राष्ट्रिय त्यो उसका चाहिँ 4, 5, 6 जना हुन्थ्यो टिम। यहाँदेखि उहाँसम्म कहाँ कहाँ के के गर्नुपर्छ। महेन्द्र टाइममा चाहिँ नि ऊ त ज्यादै चाहिँ नि ऊ थिए, देशलाई म एकैचोटि कहाँ न कहाँ पुऱ्याउँ भन्ने यति व्यग्रता थियो म देख्थेँ उहाँमा। उहाँ भन्नुहुन्थ्यो एकचोटि के भयो भने कोल छैन यहाँ इन्डस्ट्रीले, ल कोलको कहाँ छ छैन हेर त्यो पत्ता लगाऊ जरुर होला भन्ने उहाँलाई। अब कोलको छैन छैन, अनि इन्डस्ट्री चाहिने कसरी कहाँबाट हामीहरूले डेभलप गर्ने त without the help of coal चाहिँ हुन सक्दैन अरे। अहिले त बिजुली गर्नुपर्छ नि त भनेर फिडब्याक गरेछन् सबैले। बिजुली गर्ने भनेर त्यो पहिले जो यिनीहरू गरे राजालाई चाहिँ फेरि कस्तो गरे, बिजुलीले धेरै लाग्छ अरे, पैसा हामीहरूसँग अहिले छैन अरे, अनि पछि त्यस कारणले चाहिँ नि अहिले हुँदैन भने कसैले लगाएछन् त्यो चितवनको जम्मै चाहिँ नि त्यत्रो ऊ गलाएर त्यो एरिया पनि हुन्छ, लकडी पनि चाहिँ नि त्यसलाई बालेर चाहिँ नि ऊ यो इन्डस्ट्री त चलाउन सकिन्छ अरे त्यहाँ भन्ने भने यो पनि गरेर फेरि एफोरेस्टेसन त भइहाल्छ नि, बस्ती पनि बढ्छ भनेर लगायो भनेर भन्थ्यो कसैले। त्यो कोलको कि खानी छ त्यहाँ भनेर त्यहाँनिर एक्सपर्टले चाहिँ भनेको रे त्यहाँ गर्न त हुँदैन, यो चाहिँ नि वर्थवाइल हुँदैन भनेर चाहिँ नि एक्सपर्टहरूले भन्यो भनेर त्यो रात दिन Mahendra was so very inquisitive, गरौँ भन्ने चाहिँ नि। So was the case with Birendra also. तर वीरेन्द्र अरू अरू वेल भए चाहिँ नि ऊ सिरियस माइन्डेड थिए चाहिँ नि, तर किनभने उसँग लर्निङ थिएन है। राजाले चाहिँ नि अलिकति सबैबाट सम्पूर्ण कुराहरू चाहिँ नि ज्ञात भएपछि झन् उनी चाहिँ नि ज्ञाता भएपछि अनि पछि उनको सोचै बेग्लै हुन्छ भन्नेतर्फ मान्छे छैन। त्यो बेला फेरि राजासँग चाहिँ नि फिडब्याक गर्ने, राजालाई अलिकति इम्प्रुभ गराएर यो गरौँ भन्ने त्यो प्रवृत्ति पनि अलिकति ल्याकिङ थियो जस्तो लाग्छ है। र कसैले चाहिँ नि राजालाई म उप गाएर बनाउँछु भनेर कोही गर्नु गयो भने फेरि त्यो कस्तो लेग पुलिङ चाहिँ नि सिस्टम दरबारको, ओहो यो मुला त निकै त्यसलाई भोलिपल्ट सिधाइदिन्थ्यो। नभए राजालाई कस्तो थियो भने he had felt himself है कि मसँग म ल्याकिङ छ ममा है, म त्यति ज्ञाता छैन, ममा प्रवृत्ति छ है, तर त्यसलाई फिडब्याक गर्न त नोहाउ पनि त चाहियो है, त्यो नलेज पनि त चाहियो। त नलेज म एक्वायर गरेँ भने त म अद्वितीय रूपमा चाहिँ जो म आफ्नो देशलाई चाहिँ जो यो बनाउन सक्छु म चाहिँ भन्ने त्यो व्यथा थियो उहाँमा चाहिँ। म धेरै चाहिँ उ गर्दाखेरि चितवनमा सिकारमा जाँदाखेरि पनि जान्थेँ म बराबर। हामीहरू एकताका चाहिँ जो सारा मान्छेहरू टङ्क प्रसादजी, रङ्गनाथजी, केआई सिंह, यो गोविन्द प्रसाद उपाध्याय भन्ने चारजना मध्ये क्या ती टङ्क प्रसादजीका हो ती, म एकजना अर्को पनि हामीहरू चाहिँ नि राजा महेन्द्रले हामीलाई इन्भाइट गर्थे। त्यो मन्दिर छ र त्यो मन्दिरको तल ठ्याक्क यताबाट मन्दिर छ नि, बाहिरबाट जाने हामी मन्दिरको अलिक भित्र उतापट्टि, तर त्यो प्यालेसभित्रको एरिया हो। त्यहाँ उसमा चाहिँ नि हामीहरूलाई राति बोलायो भन्थ्यो। अनि राति हामीहरू सब जान्थे। अनि त्यो अब यिनीहरू अब त्यो बेलाको चाहिँ बेलै थियो, टङ्क प्रसादजी सँगै यहाँ जान्थे हामी टङ्क प्रसाद चाहिँ। अनि सबै चाहिँ नि मलाई कहिले त भने त बोल है भन्नु कहाँ अब यता लिडरको अगाडि म छैन बोल्ने भन्नु होइन, हेर्नुहोस् त राजा सर, हेर्नुहोस् तपाईँ त जति पनि बोलिदिनुहुन्छ होइन, हामीले त डर लाग्छ। अब बिचरा क्या कस्तो टङ्कप्रसादजी है, साँच्चै कस्ता गौँ प्राणी थिए मान्छे बिचरा। अब उहाँलाई थाहा थियो, भावनाले प्रेरित हुनुहुन्छ उहाँहरू, तर चाहिँ नि जो राजासँग व्यक्त गर्ने र अरू अरू कुरा गर्ने, उहाँ चाहिँ नि हमेसा चाहिँ नि दुई चार अक्षर पढेका मान्छेहरूको समूह चाहिँ नि बटुल्नुहुन्थ्यो, वरिपरि राख्नुहुन्थ्यो, तिनीहरूबाट आइडियाजहरू लिने प्रयास हुन्थ्यो। टङ्कप्रसादजीमा त्यो इन्क्विजिटिभनेस त्यो मैले देख्थेँ क्या, असाध्यै चाहिँ नि कस्तो फेरि साधारण चाहिँ नि क्या केटाकेटीसँग पनि मिल्ने, ऊ पनि मिल्ने, कस्तो त्यो उहाँको चाहिँ नि सौहार्दता देखेर म छक्क पर्थेँ क्या। सँगसँगै मातृका बाबु है, म त सबै यिनीहरूको टचमा बसेँ। मातृका बाबु अलि डेप्थ भएका मान्छे हुनुहुन्थ्यो। त्यस बेलाको लिडरसिपको म कुरा गर्छु, मैले चाहिँ सबै अब विश्वेश्वरसँग त म रात दिन चाहिँ नि उनैसँग चाहिँ जो बसेको, उनैले हुर्काएकै जस्तो म चाहिँ विश्वेश्वरसँग म बाज्ने जे पनि मलाई असाध्यै लाइक गर्नुहुन्थ्यो विश्वेश्वर बाबु चाहिँ। विश्वेश्वर, मातृका, अब अर्को चाहिँ नि अब गिरिजा त गिरिजै भइहाल्यो अघि, केही कुरै छैन, त्यो साथी जस्तै झगडा पनि गर्ने हामीहरू त सँगसँगै नै थियौँ अघि। अनि यता टङ्कप्रसादजी यी प्राइम मिनिस्टर हुनु मध्येमा अर्को चाहिँ भनौँ न यो सूर्यबहादुरजी प्रधानमन्त्री। अब त उहाँ त सँगसँगै पहिलेदेखि नै उहाँ पहिले ध्रुव शमशेरका बस्नुहुन्थ्यो। उसमा हामीहरू उनको दाजुले चाहिँ ल्याएर भेटाउनु भएको, अनि उहाँ बस्नुहुन्थ्यो त्यही बेलामा। त्यो अनि पिकनिकमा लयो त्यो के ध्रुव शमशेर हो क्या अरे, जसको कि अब यो छ नि सिनेमा घर क्या, त्यो जनसेवाको मालिक ध्रुव शमशेरको, जुद्ध शमशेरको छोरा ध्रुव शमशेर। अनि त्यो राष्ट्र ब्याङ्कदेखि यतातिर उनको महलै थियो। हो त्यो ध्रुव शमशेरको छोरा कुन्नी के थियो, छोराको उसमा चाहिँ नि सूर्यबहादुर, यी थापा खौलाखहरू उहाँहरूको चाहिँ नि त्यो गर्ने। अनि ती गएर तिनको ढोकामा बस्नुहुन्थ्यो सूर्यबहादुर। अनि सूर्यबहादुरको दाइ चाहिँ नि हामीहरूलाई लिएर म हरिबाबु भन्ने हुनुहुन्थ्यो वहाँनिर, हरिबाबु एसएसपी भएर बस्नुभयो नि एकचोटि, हरिप्रसाद उपाध्याय लन्डन सन्डन ट्रेनिङ सैनिक लिएर आउनुभएको थियो सबै इन्टेलिजेन्सहरूको। अनि त्यहाँबाट उसले चाहिँ नि लगेर अनि त्यहाँ तीबाट चिन जानुभयो। अनि पछि त्यहाँबाट गर्दा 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 उहाँ चाहिँ नि है उसमा चाहिँ नि राजाले चाहिँ नि उनलाई विश्वबन्धु थापा, हामीहरू सँगै पढ्थ्यौँ, विश्वबन्धुको दिदी मदालसा भन्ने त चाहिँ नि ठुलो महन्तसँग उहाँको म्यारेज भएको थियो। अनि त्यहाँबाट चाहिँ नि सूर्यबहादुरजीहरू उहाँ प्रधानमन्त्री भइसकेपछि पछि उहाँकै टाइममा मलाई एकचोटि अमेरिका उहाँले पठाएको। पहिले मैले देखेको चाहिँ जुन बेला म लखनऊ पढ्दाखेरि नै म आउँथेँ, त्यस बेलामा चाहिँ नि उहाँबाट आउँथेँ विराटनगर चाहिँ अब उसमा त बस्दाखेरि क्यालकाटीमा पनि अब देखेकै अघि अब कहिलेदेखि थियो अरे त्यो पहिलेदेखि नै चाहिँ नि त्यहाँनिर त्यो त्यति हुँदा पनि मलाई लाग्छ पहिले क्या राणाहरूले चाहिँ इन्डस्ट्रीहरूको बारेमा फिडब्याक गर्दै नगरेको। मेरो फादरले पछि चाहिँ नि जब चाहिँ नि यिनीहरूले उहाँबाट चमरियाले चाहिँ नि फादरलाई चाहिँ नि प्रेरित गरेछ कता कताबाट इन्फ्लुएन्स लगाएर, उहाँ विराटनगरमा हुनुहुन्छ, उहाँ चाहिँ नि इन्फ्लुएन्सियल मान्छे, उहाँ कहाँ चाहिँ नि जो भयो भने उहाँबाट चाहिँ नि मार्फत राजा कहाँ गएर चाहिँ नि यो त्यो इन्डस्ट्री म इस्टाब्लिस गर्न सक्छु भनेर राधाकृष्ण चमरियाले चाहिँ नि मानिस पठाएका रहेछन्। हरद्वारी मल भन्ने चाहिँ नि उनको मान्छे पठाएछन्। अनि ऊ इन्फ्लुएन्सियल मान्छेले विराटनगरको, अनि उहाँले चाहिँ भयो भने उहाँबाट डाइरेक्ट चाहिँ जो राजा कहाँ एप्रोच उहाँको छ अरे, अनि राजाबाट चाहिँ जो ल्याएर अनि उनले चाहिँ उनको थ्रु हुन्छ अरे भनेर नभन्दै त्यही उसमा चाहिँ अनि त्यस बेलामा चाहिँ नि रामलाल गोल्छा चाहिँ हाम्रै घरमा चाहिँ भाडा क्यालकाटीमा बस्ने तिनीहरू। ए ती गोला सोला त बहुत उसमा थिएन, उनको अवस्था राम्रो थिएन, बिचरा ह्युमिलेटिङ अवस्था थियो। कति पाँच सातको व्यवस्था गर्थे त्यहाँनिर, हामीहरू देख्थ्यौँ। उता उसमा चाहिँ जो बस्थे बिचरा गाह्रो थियो त्यसलाई चाहिँ। त्योभन्दा पहिले त उसले मलाई सुनाएको घोडामा चढेर व्यापार गर्थे अरे त्यहाँ वा देवानगञ्जमा आएर चाहिँ घोडा व्यापार उसले एकचोटि मलाई किस्सा सुनाएका घरमा रामलाल गोल्छाले। देवानगञ्जमा चाहिँ फारिसगञ्जमा बस्ने अरे, घोडामा चढेर, त्यो बेलाको घोडा चढी, ओहो घोडा कति हुन्थ्यो त्यो बेला, म त कहाँ गयो होला घोडा आजकल देख्दिनँ त्यो।
घोडा त जहाँसुकै मऱ्यो, त्यो हाम्रो कम्पाउन्ड विराटनगरको 4 बिघाको कम्पाउन्ड थियो है। पछि हाम्रो विश्वराजहरू उहाँहरूको उसमा चाहिँ भागमा गयो के के गरेर, अब कसरी हो अब बुवाहरूलाई थाहा होला अघि। त्यो एरिया चाहिँ नि कति त खरै खरलाई त जम्मै घेरेको थियो सारा त्यो बेला, जुन बेलामा चाहिँ कोठी थियो जब त्यो अपरेसनको टाइममा जब हुने, अनि त्यहाँ चाहिँ त्यो घोडाले यसलाई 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 बच्चा कच्चा त्यस्ता त बिसौँ कहाँ कहाँबाट छिलेर भन्नु त तारले घेरेको थियो जम्मै, कहाँ कहाँबाट आउँदो रहेछन्, यही त्यो समात्यो घोडा भनेर भन्ने। अनि समात्यो त्यो केटाकेटीमा हामीहरू त यो ए यो त म चढ्छु भनेर भन्थे। मेरो त बुवाहरू चढ्ने जे त औल्का हुँदो रहेछन् क्या त्यो के अरे भने त्यो औल्को घोडा हामी त हो त्यो हुँदैन त्यो भन्यो, हजुर यसमा चल्यो भनेर कहाँ टक्राक्क बसेर कहाँबाट हामी सक्दैनौँ त्यस्तो त, हामीले त सानो स्यान्टो घोडा भने त्यो बेला हिलै हिलो हुने अरे क्या, न बाटो न घाटो, जति औल्को घोडा भएपछि त्यो रहेछ थ्योरी हामीले के त। अनि त्यो यसो यसो घोडा चाहिँ के खालका यस्तो ल्याए समात्यो भने त्यो यस्तो हुन्छ नि, यसो समातेर ल्याउँथे, ल्याएर अनि हामीहरू बुलुक्क त्यहाँनिर चढ्यो। अनि त्यो यहाँ पक्रू भन्थ्यो त्यो लेदाई भन्ने त्यो यहाँ बुवाको त्यो सही यस्तो छ भन्थ्यो, उसलाई रमाइलो लाग्दो रहेछ। त्यो जङ्गल त हुन्छ नि त्यहाँसम्म चाहिँ केही पनि छैन, लुरु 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 हिँड्दो रहेछ क्या, क्या आनन्द कस्तो मजा छ भनेर भनेर। अनि आनन्द आनन्द त्यो त बाटो हुँदो रहेछ, त्यो चाहिँ झ्याङतिर हिँड्दो रहेछ। अब यो म छोड्दैन, अब झ्याङमा गएको बयरको झाङ छाङमा हतार पत्ता हाम फाल्यो बरु घोडा चढ्ने। हामी केटाकेटीहरू जम्मै ए लौ न म कहाँ धेरै घोडाहरू हुन्छ कि भनेर भन्थे, कहिले पनि लिएर आउँदैन थिए। त्यो के अरे भने 5 रुपियाँ 10 रुपियाँ पाइन्थ्यो अरे त्यो घोडा। अनि ती सब त्यो कोठीको त्यत्रो ठाउँमा छ, अब त्यहाँ समात्यो भने त जरिवाना गर्छन्, त्यहाँबाट भन्थ्यो लिन नआउने। अनि ए त्यो भगाएको थियो भनेर कहिले कहिले महिना 2 महिनामा चाहिँ सबैको जम्मै लिएर जिम्मा लगाइदियो पठाइदियो भनेर भन्नेले त्यो जमाना रहेछ क्या। त्यो मैले त अनेक जमाना देखाएको छु। अब घोडा चाहिँ नि कसैले दिएर पठाइदिएर त्यो घोडा त्यो कहाँ गयो अहिले? त्यही चाहिँ त्यहाँबाट चाहिँ नि उनी हरद्वारी मल भन्नेले चाहिँ नि पहिले आएर उनको मान्छे रहेछन् ठुला कटिहारमा बस्दो रहेछन् हरद्वारी मल भनेर। अनि तिनले आएर बुवासँग के पार्लेज गरेर अनि त्यसका बाद चाहिँ नि चमडियालाई चाहिँ नि जो भेट्ने भनेर कहाँ भुइँ उसमा चाहिँ नि जो पनि कहाँ गएर चाहिँ नि यतातिर त त्यो बेला नेपालमा त्यति ओर्लदैन थिए तिनीहरू। अनि जोबनीमा कहाँ गएर चाहिँ नि बुवालाई भेटाएछन् चमरियालाई।
राधाकृष्ण चमरियालाई।
त्यसका बाद चमरिया चाहिँ नि आफै आएछन्। अनि त्यहाँबाट भेटेर अनि भेटेपछि चाहिँ नि उसले के त भने यहाँ इन्डस्ट्रीमा यस्तो गर्छु, कसरी गर्नु पर्ला, किनकि उनीहरूले देखे इन्डियामा चाहिँ नि धेरै कम्पिटेटिभ होला के होला, उनीहरूको धेरै छन् नि त्यहाँनिर। नेपाल यहाँनिर गरेपछि ट्याक्सको सुविधा अनेक किसिमको फेसिलिटी पाइएला है, किनभने नयाँ ठाउँ छ। अनि त्यसमा म चाहिँ नि उनीहरूसँग कम्पिट गर्न चाहिँ नि जो झन् सक्षम हुन्छु, प्लस यहाँ चाहिँ नि जुट ग्रोइङ एरिया पनि र जुट म सस्तोमा चाहिँ नि पाउँछु है, र अलिक राम्रो जुट पनि पाउँछु, र छैन भने यहाँनिर त म अझ गर्ने र झन् एक त्यो बेलाका रफ किसिमको जुटहरू मात्रै पार्थ्यो अरे। त्यस बेलाको अरे त्योभन्दा अगाडिको कुरा मेरो ग्रान्ड मदरहरूले भनेको सुनेको अरे भनेर मेरो मदरले भनेको के गर्थे अरे थारूहरूले त्यहाँबाट 20 रुपियाँमा चाहिँ नि त्यो पाट बेच्थे अरे, पाट भन्थ्यो त्यो बेला कि जुट पनि भन्थ्यो, पाट बेच्ने अरे। अनि 20 रुपियाँमा एक तोला सुन आउँथ्यो अरे। के रहेछ। अनि अब उनीहरू त त्यहाँनिर जस्तै भए पनि एउटा सुन ल्याउनुपर्छ भनेर डल्लो लाउँथ्यो अरे चाहिँ, एक मन पाट बेचेर एक तोला सुन पाइन्थ्यो अरे। अब त्यो थियो अरे अघि। त्यो पाट चाहिँ नि इटसेल्फ चाहिँ नि ज्यादै गाह्रो रहेछ त्यो बेलामा, किनकि यी अब नोहाउ चाहियो नि है, नोहाउ प्लस चाहिँ नि जो त्यति मान्छेलाई एउटा लगन पनि त चाहियो नि। अहिले पो मानिसहरू जम्मै जानिसके जुटको भ्यालु यस्तो हो, जुटलाई चाहिँ नि यो प्रोसेस गरेर मात्रै अनि पछि जुट चाहिँ नि जुट हुन्छ भन्ने चाहिँ नि बुझे है। त्यो प्रोसेस त गाह्रो छ नि जसको जुटको चाहिँ नि, त्यसलाई के गर्नुपर्छ, पहिले जुटको खेती गर्नु पऱ्यो है। जुट जब ग्रो गरिसकेपछि त्यसलाई काट्नु पऱ्यो, त्यसलाई काटेपछि त्यसलाई चाहिँ नि गएर पानीमा डुबाउनु पर्छ।
बन्डल पार्नु पर्यो, पानीमा डुबाएर चाहिँ नि जो राखेर अनि पछि त्यहाँबाट चाहिँ नि त्यो कुन बेलामा चाहिँ नि ठिक्क भयो, त्यो ज्यादा गरेर राख्यो भने पनि फाइबर जम्मै विक भएर त्यसको स्ट्रेन्थै जाँदैन, त्यो खतम हुन्छ र त्यो महत्वै चाहिँ नि महत्त्वहीन हुन्छ। ठिक्क पारेर बार्क त्योहरू चाहिँ नि हुन्छ नि, त्यो एरिया जति पनि छन् ती यसो गरेर धुने बित्तिकै त छल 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 गरेर निस्किन्छ। अनि त्यसलाई चाहिँ नि ड्राई गर्नु पऱ्यो, सुकाउनु पऱ्यो, फेरि सुकाएर ठिक्क पारेर झारझुर जम्मै पार्नु पऱ्यो कि सफा। अनि पछि त कञ्चन स्वास्नी मान्छेको त्यो कपाल जस्तै चाहिँ नि निस्किन्छ, सेतो खालबाट चाहिँ नि छल छल। अनि पछि उनीहरूले त चाहिँ नि आजकल त जुटका कार्पेट, जुटका यस्ता कार्पेटै बनाउने यो पाकिस्तानहरूले त गजब गर्छ नि, उहाँ त असाध्यै जुटहरू हुन्छ उनीहरू है, बङ्गलादेश सङ्गलादेशहरूले खास गरेर। फादरले यहाँसम्म कन्भिन्स गराएर मेरो खिचापोखरीको घर मैले भने त्यो चमडियालाई लिएर त्यहाँ राखेर त्यहाँबाट चाहिँ नि लिएर जुद्ध शमशेरसँग भेट गराएर अनि पछि उहाँबाट पर्मिसन भयो। त्यो ठुलो स्टोरी छ, त्यही मैले खिचापोखरी घर अहिले त मैले सेल गरिसकेँ हो। त्यो घरमा चाहिने राखेर त्यस बेलामा उहाँदेखिको इन्डियादेखि how eager they were कि, किनकि उहाँको लिमिटेसन भयो। चमडियाहरू पनि यिनीहरू त कस्ता हुन्छन् भने देश देशावर गएर चाहिँ बिजनेस गर्ने मान्छे कि, नगिचैको छिमेकमा ती छ, तीबाट जस्ट अब रेलवे छ ऊ छ भने अलिकति एफर्ट किन नगर्ने भन्ने उनीहरू उद्यमी मान्छेहरूको निमित्त कुनै हर्डल हुँदैन। नेचरका यी जति पनिहरू छन्, पहाड होस् के होस् है, त्यो चाहिन्छ क्या है। हामीले सिक्न पर्ने कुरा कति छन् भने अघि इन्डियनहरू ती वास्तवमा एक्कासी त जानेनन्, अङ्ग्रेजको चाहिँ नि जब सम्बन्ध चाहिँ नि भयो त्यसले तालिम गरे हुनाले तिनीहरू त्यस्ता प्रवीण भएर अहिले त्यस्तो भइसक्यो। यी इन्डियनहरूको व्यापारसँग तिनीहरू चाहिँ व्यापारी हुन सक्दैनन्, अहिले त्यस्ता भइसकेका छन् खप्पिसहरू। एक से एक खास गरी यो मारवाडी कम्युनिटी, अर्को चाहिँ नि कम्युनिटी छ दुई तिनवटा, ती यस्ता बिजनेसका खप्पिस छन् कि तिनको अगाडि कोही स्ट्यान्डै गर्न सक्दैन। अनि हाम्रा नेपालीहरू चाहिँ इन्डस्ट्री सिन्डस्ट्री केही पनि छैन, खालि यिनीहरूले खोराफात चुवा गर्न जानेकै छैन, इन्डस्ट्रीको नाम के पनि छँदै छैन। एउटा इन्डस्ट्री हात लगाइहाले पनि एउटा गजिलो मान्छे खोजेर त्यसलाई ल्याइदियो भने त्यसले कति दिन्छ, बसी बसी अलि गर्छ, मलाई कति दिन्छ तैँले भनेर चाहिँ भन्ने त्यति हो जाने। यहाँ इन्डस्ट्रियस हुनुको निम्ति आफै जब सारा जम्मै नोहाउ छ, मेटेरियल छ, यहाँनिर र मेटेरियल छ आफूसँग भने किन स्टार्ट आफूले नगर्ने हो कि? अलिकति त झन्झट त हुन्छ नि, चाहियो नि अरू भने त्यो छैन यहाँनिर। होइन, वास्तवमा भन्यो भने विराटनगरमा एडुकेसनको चाहिँ विकास भएकै चाहिँ त्यही आदर्श विद्यालय चाहिँ त्यसको जननी हो भन्ने हुन्छ त्यहाँनिर। किन थिएन, गभर्मेन्टको तर्फबाट केही थिएन। जबकि फेरि त्यसले कुनै रिकग्निसन पाउँदैन थियो। कोइरालाहरूले चाहिँ त्यो रिकग्निसन पाउँछन् भनेर हो या के थियो फिडब्याक गरे। यहाँ पनि अब कोइरालाका छोरीहरू घोडा चढेर हिँडेका छन्, हो हो सातो जाने क्या यसले के गर्नु खोज्या हो यो भनेर भन्ने। अनि त्यो कोइरालीहरू त जम्मै चाहिँ कोही मास्टर नि, अनि पछि उहाँ चाहिँ भनौँ न त्यही बेला गिरिजाले म्यारेज गरेर पनि लिएर आयो त्यही बेलामा। अब बुवाले चाहिँ दिदिया रहेछ त्यहाँनिर पुस्तकालय चाहिँ भनेर त्यो हाम्रो त्यहाँ जग्गा थियो रहेछ। अब म केटाकेटीदेखि मैले देखाएको थिएँ एउटा चाहिँ नि त्यहाँ रहेछ, त्यसलाई अब दाईहरूले अब के के गरेर बुवालाई चाहिँ भनेछ। अनि पछि यति आएर हुन्छ पुस्तकहरूले के भयो होला, राम्रो हो भनेर चाहिँ गर्नु भनेर बुवाले अर्डर दिएर अनि 7 सालपछि क्या त्यो त्रिभुवन सरकार चाहिँका जम्मै तिनै पुस्ता जम्मै गए त्यहाँ। त्रिभुवन सरकार, तिनवटा छोरा यी जम्मै त्यो हुँदाखेरि त्यहाँनिर त्यो पुस्तकालय छ अरे भनेर सबै सवारी भयो अरे त्यहाँनिर, सबैजना त्यहाँनिर पुगेका थियो। त्यो रामलालले मलाई पनि गर्छ भने हजुर देखिए वो हमको हमारा एकदम सामने हो गया, हमारा तो बड़ा मुश्किल हो गया, वो देखिए ना आपको जितना चाहिए हम दूसरी जगह हम नहीं देंगे, हमारा तो बड़ा आफत हो गया भनेर लग्यो। भन्नुभयो देखिए रामलाल जी ठीक है हम पिताजी से बात करेंगे हम भनेर भन्दै थियो। म चाहिँ त्यो बेला हत्या गर्थ्यो उही बेलादेखिको यो चाहियो भनेर भन्यो, उसलाई ऊ भर्यो भनेर। वास्तवमा त त्यो रामलालले बुवाले नै दिलाइदिएको त्यो जग्गा जहाँ अहिले बनाएको छ नि त्यहाँबाट चाहिँ नि अब खाली गर्नु पर्यो भनेर अब उसले चाहिँ नि बिजनेस ऊ पनि दुई चार पैसा कमायो हो कि, अब मारवाडीको जात यता उता गरेर त्यो त पहिले त मामुली थियो नि भने नि, त्यहाँनिर त्यो ईश्वरचन्दका मारवाडीहरू त्यो उतातिर ठुल्ठुला थिए अलि ईश्वरचन्दहरूका, त्यसको मारवाडीको पनि नोकरहरू हुन्छ नि एजेन्ट, त्यो एजेन्टले त्यो रामलाललाई चाहिँ समातेर चाहिँ गम्छा बेलेर लैजान्थ्यो तानेर। अब मारवाडी त अनि मारवाडीले पछि मैले देखेँ, अनि मारवाडीले पालेर राख्यो, उसको तल्लो एउटा हुन्छ नि एसिस्टेन्ट जस्तै, पछि त्यो रामलालले पालेको एसिस्टेन्ट त रामलालभन्दा ठुलो भएको थियो। पछि त्यो शिवालयदेखि अलिकति पल्तिर चाहिँ बेग्लै घर बनाएर बसेको थियो। मारवाडीहरूको त्यस्तो मैले देखाएको छ क्या। मारवाडीहरू चाहिँ कस्तो भने मारवाडीहरूलाई पहिले यिनीहरूले बस्न दिनु हुँदैन भन्ने चाहिँ कुरो एज फार ब्याक एज जुन बेलामा चाहिँ जो लिएर यो भैँचालो गरे नि 90 सालको, त्यो पहिलेदेखि नै भइराखेको रहेछ। हेर्नुहोस् यहाँ इतिहास मारवाडीहरूको सोध्नुभयो, पहिलेदेखि भइरहेको थियो, यो त भएन। विदेशीहरू आएर चाहिँ यहाँनिर बस्यो भने यो त कसैले पनि काश्मीरमा चाहिँ विदेशी कसैले चाहिँ आजसम्म अध्यापन दिएको छैन। यी मारवाडीहरू मारवाडदेखिको के कनेक्सन हामीहरूको, न कुनै प्रक्सिमिटी जग्गाको चाहिँ जो छ न केही छ, वहाँदेखि अल the way from Marwar यहाँ काठमाडौँ चाहिँ हिमालयमा चाहिँ आएर त्यसले डेरा नजमाउने के तुक हो यो? उसले व्यापार गर्ने भने ठिक छ, व्यापार गर्ने त टाढा गएर बस्ने, हामी के लन्डनहरूसँग व्यापार गर्दैनौँ, तर उनीहरू आफ्नो ठाउँमा छ, आउँछ नि, उ गर्छ, तर तिनलाई नै चाहिँ ल्याएर यहाँ घरमा पालेर त कसैले राख्नु हुँदैन। यो त सारा धन स्वदेशको धन जम्मै जान्छ यहाँ विदेशमा, र विदेशीले आएर यहाँ अखाडा बस्न दिनु हुँदैन भनेर सारा जम्मै यिनलाई एक ब्याग निकालिदिने बन्दोबस्त भइसकेको थियो। डिसिसन उहाँ सिंहदरबारमा भइसक्यो। हेर्नुहोस् कस्ता कस्ता यहाँ मेजर कुरा यहाँ छैन हो। त्यहाँबाट चाहिँ भएछ के त भने ठिक्क त्यही बेलामा चाहिँ भैँचालको गयो। यो विधि पनि कस्तो हो कस्तो हो यहाँनिर हेर्नुहोस् त। अनि भैँचालो गयो, भागा भाग यहाँ ज्यान अघि जम्मै जम्मै सारा काठमाडौँ डेभास्टेसन भयो। त्यो बेलामा के गरेछन् भने यहाँका चाहिँ जति पनि नेवारहरू छन् त्यो महिना के मोहरको 4 माना चामल पाइन्थ्यो अरे त्यो बेलामा। यो मोहर मानामा जाने पुर्याइदिएछन्, चामल जति जम्मै लुकाइदिएछन्। अब खानाले त चाहियो, घरको चाहिँ जम्मै खत्तम छ, जम्मै मान्छे मरिरहेछन्, लास त निकाल्ने छैन, कहाँको के छ कहाँ के छ कसरी जम्मै उसमा बाहिर पाल साल के के गरेर ज्यान जोगाएछ त्यहाँनिर। त्यो अवस्थामा जसले पनि चाहिँ ल्याएर मारवाडीले के गरेछ भने कहाँ कहाँबाट लिएर धर्मादा धर्मखाता भनेर खोलेर सारा जम्मै जम्मै खुवाइदियो, सेतीमा मारेको खुवाइदियो। कसैले पैसा लिए भने चाहिँ नि जो मोहरको 5 माना चामल दिएको छ कि 4 माना दिएको छ भनेर त्यो तिनीहरू एक नम्बरका स्ट्राटेजिस्ट भएरहरू तिनीहरू हेर्नु त। त्यो बेलाको चाहिँ नि गुण कसले बिर्सने हेर्नुहोस् त। मर्न लागेको बेलामा कोही आएर दिन्छ भने चाहिँ सबभन्दा चाहिने हितैषी, सबभन्दा चाहिने जो लिएर मानवताले प्रेरित व्यक्ति भनेको त त्यही रहेछ भन्नुभयो। कहाँ गए हाम्रा ती त्यस्ता चाहिँ जो गरेर यो विदेशी यो देशी भन्ने चाहिने भन्ने छैन। त्यो छाप यसरी पर्यो, माथि नै थक्क पर्यो सारा जनता खराब सरकार। यिनीहरू त यस्ता दुःख परेका बेलामा जो साथ दिन्छ त्यो पो आफ्नो हुन्छ। यी चाहिँ यिनीहरूले हेर्नु त, यी नेवारहरू यहाँका यस्ता छन्, यही बेलामा हो चुस्ती बेला भनेर खाने हो त, यिनले त त्यस्तै पऱ्यो भने त ज्यानै रहँदैन हामीहरू, यिनीहरूले हटाउनु हुँदैन कुनै हालतमा। यो भयो भने दुइटैको सम्मिश्रणमा अनि पछि कम्पिटिसनमा मूल्य पनि निर्धारण हुन्छ राम्रोसँग भनेर यहाँका बुजुर्गहरूले पनि ठिक भन्यो भनेर होल प्लानै खत्तम। अब के हुन्थ्यो भने त अघि त्यो बेलामा चाहिँ नि कस्तो हुँदो रहेछ क्या परिस्थिति, यो माथिले चाहिँ नि गरेको जस्तो लाग्यो क्या मलाई। 7 सालको क्रान्तिमा त अब सबै हामीहरू त आफै भिक्टिम भएका, मेरो घरबाट त चाहिँ नि त्यहीँबाट एट्याक गरेर आएको जम्मै घर त त्यहाँबाट गएर मेरो फादरहरू त्यहाँ त्यो बेलामा बसेको, किन अब जमिनदारी सारा त बस्नै पऱ्यो त्यहाँनिर, यो जाडो पनि छल्ने भनेर चाहिँ जाडोको टाइममा चाहिँ नि यहाँभन्दा उतैतिर बुवाहरू त्यहाँनिर बस्ने। अब सात ठाउँमा चाहिँ जो खेतीपाती जम्मै थियो त्यो बेलामा 2000 बिघा खेती थियो। अनि त्यहाँबाट अब त्यो के भयो त मेरै घरबाट त फायरिङ सुरु भयो नि त्यहाँनिर। अनि बुवाहरू चाहिँ नि अब जम्मै यहाँ घेरा भयो, अब त यहाँ चाहियो, यहाँ तल बस्छन् हजुरहरूलाई के छ कि भन्दा आयो छैन जम्मै घेरा हाले। सो सिधा पर्छ मेरो त्यो उसमा चाहिँ घरबाट बडाकी उसमा। अनि त्यहाँबाट चाहिँ बुवाहरू चाहिँ उताबाट बनारस, म त यहीँ थिएँ त्यो बेलामा, त्यही घरमा चाहिँ थिएँ। अनि त्यहाँबाट म मेरो फ्यामिली थिएँ, बुवाहरू सबै त्यहाँ लिएर, माइलाईहरू सबै त्यहाँ। अनि बुवाहरू बनारसमा चाहिँ गएपछि माइलाई मात्रै चाहिँ बसेको। अब सारा जम्मै मिलिटरीहरू बिचरा ती ल्याएको, ती चामल सामल जति पनि छँदै थियो त्यहाँ ल्याएर त्यही खान्थे बस्थे उनीहरू सारा तीबाट गोलाबारी। त्यही बेलामा त्यो सुवर्ण शमशेर, विश्वेश्वर, अर्को को तिन चारजना यी जम्मै आएर त्यहाँबाट सुवर्ण शमशेर आएर हेर्छ, यी हेर यहाँ गोलाबारी भनेर तिनले मिलिटरीहरूले देखाएर ती कोठाहरूमा उताबाट हिर्काएको गोली त्यहाँ यिनीहरू के हेरी यहाँ भनेर देखाउँदै थिए अरे। विश्वेश्वर बाबुले देखायो कि यहाँ ल्याएर हेर्नुहोस् त भने नभए त उहाँबाट एउटा गोली नगीचैले एक उसमा चाहिँ हिर्काएको छु मैले। ती ओहो गोर्खालीहरूको चाहिँ दुर्बिन लगाएर हेर्दा रहेछन्, ठोकेको रे यतिको फरकमा गोली आएर लाग्यो भने बाफ्रे भन हत्तापत्ता भएर भागेछन् तल भनेर मेरो माइलाले सुनाएको थिएँ मलाई चाहिँ। ओहो यस्तो रहेछ कि भनेर त्यहाँबाट भागेर त जो पनि पुगिहालेछन्। ओहो यहाँ त हुन्न भने त पनि। तर कति भयो भने राणाले सिधै उयो राणा बेवकुफ भयो कि उताबाट कोसी तर्दै दिएन, ती नै भेट्टाइहाले यिनीहरूले। अब यतातिरबाट अर्को अब कुमक भन्छन् नि त्यो पहिला पनि छँदै छैन। अब भएको सबै सकिसक्यो त्यहाँनिर चामल साल खानाले पनि छैन, केही पनि छैन। अब पछाडि कसले सप्लाई गरेको थियो भनेर त्यसको पछि उहाँ सर्वस्व गरे भयो, कसले खुवाउँदो रहेछ क्या। पछाडिको कम्पाउन्ड थियो नि 1 बिघा 1.5 बिघाको त्यो बडाकीको पछाडिको त्यो खाल्टो छ उतातिर त्यहाँबाट सप्लाई गर्दो रहेछ भने पछि ती त भागेर जान लाग्थ्यो भन्ने भने छोरो ती त मारे नि त। म त त्यो बेलामा यहीँ बसेको थिएँ यहीँ घरमा, ल होइन अब त्यहाँ अब सारा नेपाल खतम पार्छ अरे ल आउनु भनेर म मेरो फ्यामिली अनि पछि म बनारस पुगेँ।
जस्तो हजुरले 7 सालको
म विराटनगरमा चाहिँ केही विशेष खास चाहिँ परिवर्तन त क्या केही पनि भएन। के केशव कोइराला चाहिँ जो आएर गभर्नर परिवर्तन यदि यहीँ देखियो उनीहरूकै चाहिँ भयो। अनि पछि उनीहरूले चाहिँ यो मिल सिल सबै खतम पारिदिएछ त्यही बेलामा। यो जुट मिलहरूलाई चाहिँ जो लिएर ल पैसा लिए भनेर त्यहीँदेखि विराट जुट मिल डाउनफल भयो त्यहाँबाट।
त्यसपछि सुरु भयो।
त्यस बेलामा जो थियो नि यिनीहरूलाई त पैसै चाहिएको कोइरालाहरूलाई, उनीहरू हमेसा पैसाको वान्टमै हुन्थे। यिनीहरू सब पैसा सुइसा केही पनि भन्दैन थियो। सब यी त्यहाँका सेठहरूले यिनीहरूलाई त्यो स्कुल थियो है, स्कुलमा हामीहरूले चाहिँ गरेका छौँ, मास्टरहरूलाई तलब खुवाउनुपर्छ, यो पाउनुपर्छ भनेर चाहिँ त्यो बहानामा सारा चाहिँ जो बारबारीहरूका भर्खर भर्खर थिए सबै कहाँबाट उनीहरूले रासन पानी सबै लैजान्थे, पैसा दिउँला पछि भनेर भन्थे। अनि पछि त्यहाँबाट त्यो पैसा आउँथ्यो त अब फ्यामिलीलाई खान पुग्दैन थियो, अब पैसा त लिन्थे त्यो हामीहरूको पनि पैसा तिर्नु पर्थ्यो। त्यो कुनै कति तिर्ने है हामीले त्यो त थाहा छैन, उनीहरूले तिर्थे, लड्काहरू सब त लिन्थे नि पैसा, पैसा दिन नसक्नेलाई पैसा लिँदैन थिए, दिन सक्नेलाई।
कति रुपियाँ तिर्नु?
अनि हामीहरू कहाँबाट त गाडाका गाडा जम्मै रासनहरू पठाउँथे। मेरो भाइलाई चन्द्रिका प्रसाद लोहनीले भन्नुहुन्थ्यो, उही नै त्यहाँ हर्दकर्ता हुनुहुन्थ्यो जम्मै। अब धान चामलको के कुरो हो र, जे जे पनि धान चामल तोरी फोरी जति पनि पठाइदिन्थे, गाडाका गाडा पठाइदिन्थे। के मूल मोलै थिएन नि चामल चामल त्यो नपाउने जमिनदारहरूलाई चाहिने ल यदि चाहियो भन्यो भने उनीहरूले पनि पठाइदिन्थे। त्यसको त केही बेला पैसा चाहिन्थ्यो उनीहरूलाई, त्यो पैसा चाहिन्थ्यो, पैसा पनि पठाउनु पर्ने। अब के गर्ने भन्ने भने अब केशव प्रसाद कोइराला उहाँ भन्नुहुन्थ्यो अरे, उहाँ फेरि कस्तो शालीन, हामीहरूसँग पनि बाबु के छ बा के छ भने कस्तो शालीनतासँग हामीहरूलाई छक्क पर्थ्यो। हामी यति केटाकेटी छ यत्रो उहाँ यसरी कुरा गर्नुभयो उहाँले भनेर भन्थ्यो। त्यहाँबाट क्या त्यस्तो असाध्यै मिक हम्बुल त्यो केशव प्रसादजी देउता जस्ता मान्छे थिए होइन त। पहिलो पहिलो स्थापना भएकै थिए। त्यो बेलामा चाहिँ नि एउटा सरकारी ब्याङ्क थियो अरे एउटा है, तेजारथ, त्यो चाहिँ नि उतातिर अहिले यो मारवाडीहरूको पसल र त्यहाँ होटल ठुलो छैन हो, ती नै थियो। तेजारथ कोठी उनको थियो। चन्द्रजङ थापा म क्यारेटीमा सम्झन्छु, चन्द्रजङ थापा विश्वबन्धु थापाको अङ्कल के थिए क्या हो, ती लास्ट चाहिँ उनले he used to look after that, Chandrajang Thapa भन्ने थियो है। त्यो चाहिँ नि सरकारी थियो, त्यो सरकारी मात्रै थियो, टाटपल्टिया सरकारीसँग केही पनि छैन पैसा सैसा। अब सरकारी छ भएभरको पैसा त त्यहाँनिर त्यो बेलामा राणाले जम्मै सोहोर्दैका फजुती हुन्थ्यो, त्यहाँ फेरि फाल्तु त्यति रकम त्यहाँनिर गर्ने चली थिएन। अनि जे थियो यही तेजारत कोठी थियो। यो तिजारत कोठी, तिजारत भन्ने चाहिँ नि उर्दू शब्द हो कि, तिजारत यो पैसा सैसाले चाहिँ नि तिजारत भनेर भन्छन्, तिजारत कोठी हो। अनि यसैको चाहिँ नि जो लिएर मेरो फादर चाहिँ नि चलाएको यो सबै। अनि यो तिजारत कोठीमा चाहिँ नि गुर्जु युज टु फाइनेन्स, बडा गुर्जु त्यस बेलाका, अहिले यहाँ दिल्ली बजारका गुर्जु भन्छन् नि, हो ती बडा गुर्जु। अनि बडा गुर्जुले चाहिँ नि मेरो फादरको चाहिँ नि बडा गुर्जु भने चाहिँ नि सानबुवा जस्तै उहाँको रिलेसन त्यो बडा गुर्जुसँग, उनले चाहिँ नि फाइनेन्स गरेर ल तैँले हेर्नुपर्छ भनेर चाहिँ नि अनि बुवालाई, बुवा यहाँ जागिर हुनुहुन्थ्यो अरे, जागिरबाट छुटाएर चाहिँ नि बुवाले लगाएर पर्दैन यो चन्द्र शमशेरको जागिर खानु भनेर त्यहाँ राख्ने। तिजारत कोठी, ल यो पैसा मेरो, सारा तैँले जानेछस्, तैँले काम गर, त्यो तिन खण्ड तिन भाग मेरो, एक भाग तेरो भनेर चाहिँ नि राख्ने। किन आफन्तै रिलेसनको चाहिँ कुरा भयो। र 4 बिघा जग्गा किनेर चाहिँ नि राखेको, 3 बिघा गुर्जुको। अनि एक बार त्यो इनार अझै पनि छ, बुवाले बनाउनु लागेको इनार चाहिँ अहिले मेरो माइला काकाको घरभित्र जाने छोपेर राखेको त्यो इनार कस्तो त भने त्यहाँ कहिले पनि पानी सुक्दैन थियो। फर्स्ट टाइममा बनाउँदाखेरि सात समुद्र कहाँ कहाँदेखिको के के छ नि फर्मालिटीहरू त्यो गरेर चाहिँ बनाएको बुवाले त्यस बेलामा 600 रुपियाँ लागेको अरे। जस्ट इमेजिन 600 रुपियाँमा भए त चाहिँ नि पुरा चाहिँ नि एउटा कित्ता 7 जग्गा आउने चाहिँ त्यो अरे क्या। त्यो त्यस बेलाको एउटा ठुलो किस्सा छ अरे। त्यो बङ्गालीहरू हुन्थे अरे ती डाक्टरहरू, तिनलाई चन्द्र शमशेरले घुम्न पठाउने, जिल्ला जिल्लामा कस कसले के के गरेका थिए, थापाहरूको हुने, यिनीहरूको हुने, कस कसको सारा बयान गर्यो अरे सिंहदरबारमा आएर उसले। डाक्टर पनि भएको ऊ है, सारा भनेर यहाँ थापाहरूले यसो गरेका छन् भने थापाहरू ती अब दरबारमा बस्या बेसगरी थापा त उनका भानी ज्वाइँ के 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 हुने, ए थापाहरूलाई छासेर यिनले खालि पैसा उठाउने गरेर बङ्गाली पैसा उठाउने यिनले चाहिने दुनियाँ लुट्ने यसरी सारा। फेरि राणा जाने दुनियाँ त खुस रहन् भन्ने नै चाहने। अनि त्यहाँबाट चाहिँ नि विराटनगर आयो अरे, त्यहाँ एउटा चाहिँ नि बडा गुर्जुले चाहिँ नि एउटा ठुलो चाहिँ नि एउटा इनार बनाएको। त्यस बेला नि खोलाको पानी त्यो त्यहाँनिर मेरो मदरले भनेको सुन्छु म, त्यो बनिसकेपछि मात्रै इनारको पानी खान आयो अरे, नभए त्यो पैनीको पानी कहाँ कहाँबाट आउने अरे, अब के के बगाएर ल्याउने अरे, त्यसलाई राख्थे अरे, पकाएर त्यो उ भएपछि खाने अरे, मेरो मदरले भनेको। अनि त्यहाँबाट त्यो बुवाले त्यो बनाएपछि मान्छे त 3-3 माइलदेखि गाडाभरि त्यो बेलामा भाँडो के हुने अरे त्यो क्या मट्टी तेल त हुन्थ्यो अरे नि, मट्टी तेलको टिन त जहाँसुकै हुने अरे, त्यो टिनभरि चाहिँ लिएर 3-3 कोसदेखिका मान्छे आएको थियो अरे, त्यहाँबाट भरेका छन्, लिएर गएर आनन्द अरे। अनि त्यो अड्डाहरू हुन्थ्यो अरे क्या, बाल अड्डा साल अड्डा के के छ नि त्यहाँ, ती मैले त्यो बेला क्या बाटा खेल्ने भन्थ्यो अरे क्या, त्यो सबैहरू चाहिँ काम छैन त्यो उसमा आएका के के आफ्नो कुरा लिएर चारजना जम्मा भयो कि त्यो कोरे बाटाल खेल्ने त्यहाँबाट 5 लाख। अनि हार्नेले चाहिँ नि कोठुको इनारको पानी खुवाउनुपर्छ भन्ने हुन्थ्यो। जति त्यो बयान गर्यो नि उसले। अनि त्यस्तो हटली सर्ट आफ्टर चाहिँ किनभने अब अमृत जस्तो पानी यहाँ पैनीको पानी खाइरहेको मान्छेलाई त्यहाँको त्यस्तो पानी खान पाएपछि अनि त्यहाँ लिएर बुवाले म सम्झन्छु केटाकेटीमा अनि त्यो उनै हालिदिएको थियो क्या, यतापट्टिबाट बाहिरबाट माथिबाट टिन हालिदिएको थियो, हाम्रो कम्पाउन्डबाट चाहिँ जो ल्याएर पनि भित्रबाट गर्दा फेरि नदेखिने, अनि टिन हालिदिएको थियो क्या, आठ ठुलो थियो मुख यत्रो बेलामा। अनि यतातिरका बिसौँ चाहिँ मान्छे अनि धडाधड झिक्या छन् झिक्या छन्, त्यहाँबाट झिक्या। अब त्यस्तो पानी कञ्चन पानी हो कि त्यो मुख्य पानी भने त अमृत हो कि एक किसिमले। के अब त्यस्तो अहिले हामीहरू काठमाडौँमा बल्ल आउन लाग्यो भन्छ, आजभोलि कतातिर आइपुग्छ भने। अब त्यस बेलामा सयकडा 25मा चाहिँ नि जो 25-30 चाहिँ पैसा कहाँ पाउने अरे, त्यस्तो थियो अरे। त्यहाँपछि चाहिँ नि यहाँबाट चाहिँ नि गएको चाहिँ नि कस्तो भने गुर्जु त चाहिँ नि राजाका चाहिँ पनि गुर्जु गुरु है, अनि उनको चाहिँ नि अर्डर जस्तो राजाको चाहिँ नि अर्डर आउँथ्यो र त्यस्तै गुर्जुको पनि अर्डर जाने अरे त्यहाँ अड्डामा चाहिँ नि जो त्यहाँ आउँदाखेरि चाहिँ नि अब यता गुर्जुको सिपाही पनि जाने यहाँनिर, बडा गुर्जुको सिपाही भनेर कोठीको सिपाही, उता सरकारी सिपाही दुईवटा, ती दुईजना सिपाहीको चाहिँ नि झगडा पऱ्यो भने कसले विन गर्ने भने त्यो कोष डिसमिस, त्यो केस चाहिँ नि डिसमिस आफै। किनकि अब राजाको चाहिँ नि ठुला हुन् भनेर राजाको तर्फबाट गुर्जुलाई हराइदिउँ भने चाहिँ नि गुर्जु चाहिँ नि रिसायो भने हाम्रो जागिरै जान्छ। किन राजालाई घुमाउने त तिनै हुन् त्यहाँ बसेका छन्। अब राजालाई चाहिँ नि जो हराइदिउँ भने चाहिँ नि राजा भैया दाना पानी खाएर राजालाई हराइदिउँ त्यो पनि भएन। अनि गुर्जुको सिपाही र त्यो अड्डाको सिपाहीको दुइटाको इक्वल स्टाटस हुन्थ्यो अरे त्यहाँनिर। हाँसो लाग्छ, हे त्यस्तो पनि हुन्थ्यो, त्यस्तै भन्यो अरे। अनि त्यहाँबाट लिलाम भएछ। त्यो बुवा त्यस बेलामा इन्डिया गएर बसे अरे, इन्डियामै काम आधा त इन्डियामै त्यहाँको कहिले कानपुर सानपुर कहिले कहाँ कहाँ पुगेर खनि बुवा चाहिँ घुमिरहनेले। अनि त्यहाँबाट बडा बुवा भेट्ने छोरालाई भनेर रिटायर्ड भएको, बडा कहाँ बडा हाकिम हुनुहुन्थ्यो पहिले, अनि रिटायर्ड भएर बसेको बेला छोरालाई भेट्न पऱ्यो भनेर मेरो ग्रान्ड फादर र ग्रान्ड मदर चाहिँ नि त्यहाँ आएर बसेपछि अनि पछि त्यहाँबाट त अब बडा बुवा सही त्यहाँनिर भएपछि बुवाले पनि आनन्द भएछ, म बुवा हिँडिदिनु भएछ। अनि जब बुवाले सबै बिहान म्यानेज गरेर बसिराख्यो अरे, लौ अब है जति आउँछन् बुवासँग चाहिँ नि अब बडा बुवासँग अर्डर लिए गए। अब 27 मौजाको जमिनदारी त्यो बेलामा उही आफ्नै थियो, त्यो त पछि चाहिँ नि गुर्जुले लिए। यो के अरे भने बडा बुवा त्यही बेलामा लिलाममा भएछ, जग्गा लिलाम भएछ। अनि जग्गाले चाहिँ जो सारा गुर्जुको लिलाम हुन लाग्यो। अनि के गर्ने, बडा बुवाले चाहिँ जो जम्मै त्यो लिलाम स्वीकार गरेर बडा बुवाले पैसा तिर्नु भएछ। त्यो जुन चाहिँको जमिनदारको थियो अरे, जमिनदारको टाटो उठ्दैछ, दुईवटा त हात्ती थियो अरे। म केटाकेटीमा हामीहरू एउटा हात्ती त बाँधिरहेको देख्थेँ, त्यही मध्येको रहेछ दुईवटा हात्ती थियो त्यो बेलामा। त्यो जमिनदारीको त्यत्रो जमिनदारी उसको चाहिँ नि उहाँ राणाजीको कस्तो भने त्यही बेलामा, अहिले त कसैको लिलाम हुँदैन नि, 6 महिनापछि 6 वर्षपछि जे पनि बरु ब्याज गरेर साज गरेर कति लाग्छ, त्यो ठिक्क त्यो कति छ नि त्यो ब्याज, त्यो भएपछि त त्यसमा चाहिँ नि बुझाने कि लिलाममा चढिहाल्यो। अनि त्यहाँबाट भएभरको चाहिँ तिरेर बडा बुवाले आफ्नै नाममा लिएको थियो। लिएपछि हाम्रो एक वर्ष 1.5 वर्ष कति बडा बुवाकै नाममा चाहिँ रह्यो रे थियो। अनि पछि चाहिँ उनका मान्छेहरू आएर हुँदैन यस्तो, यो त राज्य रहेछ, कहाँ हुन्छ यो त भने सबै यहाँका मान्छेहरूले त्यो बेला भने कत्रो छ टुडी खेलभन्दा पनि ठुलो छ त्यहाँ भनेर भनेर, ए यो काठमाडौँ भ्यालीभन्दा ठुलो छ। त्यो बेलाको हाँसो हुन्थ्यो क्या, हामीहरू पनि सुन्थ्यौँ। त्यहाँ विकासमा चाहिँ हिँडेका मान्छेहरू त त्यस बेलामा चाहिँ यो भूपाल मानले चाहिँ अझ विकास गरेका हुन्। यो विराटनगर भन्दा पनि विराटनगरको बाहिरपट्टि यो खास गरेर दुबी थियो नि, मेन दुबीमा आगो लगाएर जम्मै खत्तम भएको थियो, उनीहरूले चाहिँ जो बनाएका दुबी जम्मै दुबी सहरै नयाँ बनाइदिए उसले। बडा चाहिँ नि पहिले बडाहाकिम थिए अघि सुरुमा 7 सालमा चाहिँ नि जो जब भयो नि राणाको चाहिँ नि हटेपछि काङ्ग्रेसले चाहिँ नि भूपाल मानलाई चाहिँ बडाहाकिम बनाएर पठायो नि त्यो बेलामा। सबभन्दा पहिले बसे पनि पछिसम्म पनि बने। अनि म पनि त्यो बेलामा ऊ हुँदाखेरि जाँदाखेरि विश्वेश्वर बाबु र म पटनाबाट हामीहरू चाहिँ नि त्यहाँ लिएर आउँदाखेरि म त्यो बेला फाइनेन्समा थिएँ, त्यहाँ आउँदाखेरि भूपाल मानजी चाहिँ बडाहाकिम हुनुहुन्थ्यो त्यो बेला बडाहाकिम भन्थ्यो भूपाल मान चाहिँ। त्यसका बाद चाहिँ नि अरू त्यत्तिका चाहिँ जो ती खालका चाहिँ नि अरू अरू त्योभन्दा अगाडि त राणाको टाइमका त ती उनीहरू ठुल्ठुला मान्छे थिए त्यो बेलामा। चन्द्र शमशेरका चाहिँ जो छोराहरू चाहिँ थिए नि, राम शमशेर, ऊ राम शमशेर बडाकी थियो त्यो बेलामा चाहिँ। राम शमशेरलाई चाहिँ लिएर उनको त उहाँ छ नि जनकपुरमा त दरबार त्यत्रो छ राम शमशेरको है, त्यो त भयङ्कर चाहिँ नि ती थिए। कृष्ण प्रसादहरू अलिकति गरे भनौँ त, त्यो पहिलेको त्यो स्कुलको यसमा चाहिँ गरे। अब पछि त अब यो स्कुलमा त तारक बहादुर शाह कहाँका राजाले, यो सल्यानका राजा है, हो हो, ती चाहिँ बडाकी भएर आए है त्यहाँ। अनि पछि त्यहाँबाट उनी र मेरो माइलाई भएर त्यो मोरङ कलेजहरूको निर्माण तीबाट सुरु भयो। उनीहरू दुईजना भएर अनि त्यो होल पैसा उठाउनेदेखि लिएर त्यो बिगट्टीबाट उठाएको नि पैसा, त्यो बेला त पाइनै पाइने, त्यो पैसा कहाँबाट पाउने, उनीहरूले सरकारले दिँदै थियो। अनि माथि यो बिगट्टी उठाउने बेग्लै त्यसको निम्ति एक्स्ट्रा पैसा उठाएको मालपोत छ र त्यो राइट त दिएको थिएन नि गभर्मेन्टले है, तिनीहरू धेरै उठ्यो नि यस्तो मामलामा त है। अनि त्यो चाहिँ नि शिक्षाको निमित्त बेग्लै उठाएर चाहिँ नि 25 बिघा जग्गा चाहिँ नि जो ल्याएर चाहिन्छ भनेर चाहिँ 25 बिघा चाहिँ किन्ने भने 25 बिघा चाहिँ होल अहिले त पुरै पनि सक्यो होला नि 25 बिघा है त्यहाँ उसमा चाहिँ नि त्यो बेलासम्म त पुगेको थिएन। त्यो बेला चाहिँ माइलाईहरूले चाहिँ हुँदाखेरि म पनि त्यसको माइलाईहरूले गएपछि म पनि भएँ त्यसको है, वर्ष दुई वर्ष मलाई पनि के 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 फर्स्ट प्रिन्सिपल ए लेटर बिकम त्यो लन्डनमा चाहिँ उनी गए है, फर्स्ट सेक्रेटरी भएर गए। अब म लन्डनमा जाँदाखेरि पनि अब उनीहरू हामीहरू त्यो बेला बिपी त्यो बेला हुनुहुन्थ्यो बिपी, म पनि अमेरिका जान लाग्दाखेरि अनि चाहिँ त्यहाँ पनि सँगसँगै गएको थियौँ हामीहरू, लन्डनमा भेट भएको थियो त्यो बेलामा। तिनको नाम हो चाहिँ नि यहीँ छ दुई तिनवटा घरसम्मको विराटनगरमा पनि छ, नारायण प्रसाद उपाध्याय है फर्स्ट जाने ऊ चाहिँ उहाँ भन्नुभयो। अनि पछि 4 सालमा म चाहिँ अनि त्यहाँबाट म भएँ त्यहाँपछि होइन नारायण प्रसाद त प्रिन्सिपल, म त म्यानेजिङ कमिटीको विराट राजालाई यस कारणले चाहिँ गरिन्छ कि हामी विराटनगरमा बस्दाखेरि इन those days त्यो ढ्याङ ढ्याङ एउटा चाहिँ आवाज आइरहन्थ्यो, तोप पड्केको भन्थे। यो विराट राजाको उसमा चाहिँ जो तोप पड्केको भन्ने आवाज चाहिँ बेलुकी राति चाहिँ ढ्याङ ढ्याङ गरेर चाहिँ एकाध घन्टामा फेरि ढ्याङ ढ्याङ आउँथ्यो। त्यो उताबाट चाहिँ क्या पूर्वतिरबाट आवाज आउँथ्यो। अब विराट राजा चाहिँ को राजधानी उता झापा थिए, झापामा बसेका हुन् भनेर भन्थे। अनि यहाँ विराट राजाको यहाँ के त भने यहाँ छ भनेर चाहिँ भनेपछि मलाई पनि चाहिँ एकचोटि चाहिँ कस्तो भयो भने त्यो म I was in Biratnagar jute mills, म त्यो भएको बेलामा एउटा पाकिस्तानको एम्बासडर यहाँ थियो, कुन चाहिँ हो त्यो आयो त्यहाँबाट आउँछ भनेर भन्दै त्यहाँ आइरहन्थ्यो क्या एम्बासडरहरू, कहिले अमेरिकन एम्बासडर, कहिले के हो दुनियाँभर आइरहन्थ्यो त्यहाँनिर। कहिले भुटानकी महारानी बुवा महारानी आइन् भनेर भन्थ्यो, लौ तिनले चाहिँ उहाँ जुट मिलले चाहिँ उ गरिदिनु पऱ्यो भने उहाँले हेर्नु पनि मन लाग्छ अरे भनेर यहाँबाट पठाइदियो। अब उहाँबाट सारा फरेन सरेनबाट लेखेर आइदियो। विराटनगर जुट मिलले त्यो भुटानकी महारानीलाई अब कहाँबाट स्वागत गर्ने, न पैसा न सैसा, म ती बसिरहेको छु। यति आफत त्यो त बाहिरको सेवा गर्दा गर्दै काल पारिदिने भने त्यो विराटनगर जुट जसले पनि ल्याए ए विराटनगर जुट मिल भन्छ त्यो हामीले सक्दैनौँ त्यो भनेर भन्ने। अब ठुलो कुरो गर्नु पऱ्यो भने विराटनगर जुट मिलसँग त अथाह सम्पत्ति छ गर्छ अरे भने। ए बाबा विराटनगर जुट मिललाई यो गर्नको निम्ति त होइन नि, तिम्रो सरकारी खजाना खर्च गर न भने होइन, त्यो बडाकी मनाउँदा चाहिँ नि ल हुँदा हुँदै हामीसँग के छ र भने अब ल है अब के गर्नुपर्छ हामी सधैँ छौँ नि भन्छ। फेरि लवराजा सबराजा गयो हुनु भने महारानी आउने भन्यो भने त मैले भने होला नि महारानी आउने त कति आउला भने कुन्नी कहाँबाट कहाँ आउनेले मोटरबाट आउनेले भनेर भन्यो। ए बाबा मोटरबाट आउने त ठिक छ भाइ, यत्रो मोटर जति एउटा मोटर ल्याउँ भने 30वटा कि 32वटा मोटरमा आएका, कति पैसा रहेछ त्यो बुढा। विराटनगर जुटमा त्यति मजदुरमा हल्ली खल्ली, मोटर पनि त्यो भारे बुढो मोटर हो र जति पनि त्यो मोटर भुटानी छ जति पनि पैसा त्यो भने नि सारा मजदुर हल्ली खल्ली। अब 3000 चाहिँ भयो मजदुर काम गर्ने ठाउँमा अब त्यहाँको जो अरे बाप रे बाप, त्यो मोटर र ठुलो बाप एकदम भुटान की बडी महारानी आई है भनेर सारा भएपछि सब बाहिर फेरि जम्मै कुरा पनि विराटनगर जुट मिल खरिद्ने आई है। त्यो बाप रे, विराटनगर जुट मिल किन आइरे त्यो भनेर किन पुँजीवाल देखे हो कि भोलि कुरो त मिल्यो नि। बाबा त्यत्रो मोटर लिएर आएछ, कुनै अङ्ग्रेजको बाउ पनि आएको थिएन त्यहाँनिर। छक्क पऱ्यो जो पनि सारा हल्ली खल्ली विराटनगर हल्लियो जम्मै छैन हजुर। यहाँ मेरो त त्यहाँ आउँछ सबै मेरो पनि आएको छ, हजुर जुट मिल बेच्ने पनि भन्छन् हजुर के हो यो भन्छन्, तिनीहरू पनि डर। अब कस्तो आउने हो मालिक भन्ने त्यहाँ स्टाफमा पनि ठुल्ठुलै स्टाफमा पनि छैन, त्यो हल्ली खल्ली भयो। 3 दिन बसेँ। तिनकी छोरीहरू 100 कहाँमा बेलायतमा पढेका कहाँ भए अङ्ग्रेजी आवाजहरू चाहिँ अब त्यो भोटेलीहरू कस्ता कस्ता आवाज त्यो दुनियाँभरको चाहिँ नि काम अरे। त्यो जुट मिल त के त भने यो सरकारको कामकाज हामीले गर्नुपर्ने। को एम्बेसडर आएन, जापानी एम्बेसडर आएन कि यो के अरे त्यो सिलोनदेखिको एम्बेसडर चाहिँ आएको छ त, ऊ चाहिँ इन्डियन मुला चाहिँ नि बरु इन्डियन एम्बेसडर चाहिँ नि जो आएन, अरू त यी बेलायती अमेरिकन आयो, सारा आए जम्मै चाहिँ जो आउने। अनि पछि तिनीहरूलाई चाहिँ अब उनीहरूले देख्न चाहने। अनि त्यो पाकिस्तानी एम्बेसडर आएको थियो, त्यो चाहिँ रहेछ भेटरन, त्यो चाहिँ क्या हिस्टोरियन सारा ऊ भएको ब्याकग्राउन्ड भएको। यहाँ त तिम्रो चाहिँ नि यस्तो यस्तो भएको छ, त्यो सारा त्यसले थाहा रहेछ जम्मै। धरान उसमा गएर त्यो पुराना रेलिक्सहरू क्या त्यो पसल हुन्छ नि त्यस्तो त्यस्तोमा किन्ने के के छ यहाँनिर भन्ने प्रोफेसर रहेछ त्यो मुसलले। अनि त्यहाँबाट त्यहाँ गएर त्यही दौरानमा चाहिँ मैले घुमाउँदा फेरि मैले पनि कति ठाउँ देखेँ कि यो इन्डियापट्टि भएर जानुपर्ने, तर नेपालकै हिस्सामा जो जोगबन्दीबाट उतापट्टि उहाँसम्म गएर 1 माइल जति हिँडेर अनि यहाँ त कत्रा कत्रा रहेछन् त्यहाँ एडिफिसहरू धुनमा। कहिले तपाईँहरूले पनि गएर हेरे हुन्छ त्यहाँनिर। गजब, मलाई थाहा छैन, मैले भने विलासहरूमा बसेर मलाई थाहा छैन यस्ता यस्ता यहीँ नै रहेछन् रेलिकहरू। एकचोटि गएर अब यो पत्ता लगाउनु होला, यो जोगबनीबाट गएपछि करिब 1 किलोमिटर गएपछि अनि हाम्रो लेफ्ट साइडपट्टि अनि त्यहाँ छ जम्मै कत्रा कत्रा पोखरीहरू, के के एडिफिसहरू कस्ता कस्ता बनेका त्यस बेलाका उहरू मूर्तिहरू। त्यही मलाई त्यो उसको दौरानमा कहिले धरान घुमाउन लैजा भनेको छ, कहिले कहाँ ल्याएको छ भने ती सरदारहरूसँग लिएर चाहिँ नि अब त्यहाँ त धेरै मुसलमानै मुसलमान, त्यो जुट मिलमा काम गर्ने त मुसलमानै। मैले अब पुराना पुरानालाई त मैले जम्मै छाटेर नेपाली नेपाली गराइसकेको थिएँ नि। पहिले त नेपाली भन्ने त कोही पनि थिएन त्यहाँ, जम्मै त्यो जुटको काममा नेपाली भन्ने त भनौँ न 5% पनि छैन त्यसमा, जम्मै इन्डियनहरू यिनीहरू। म गएपछि 30 वर्ष पुराना भइसक्यो उनीहरूले मैले सबलाई डिस्चार्ज गरिदिएको। अब यसै निकाल्नु भएन है काम गरिरहेको मान्छे, तिनको बदलामा चाहिँ जो उसलाई काम सिकाउने नेपाली भन्ने गर्नु मतलब पर्फेक्ट जम्मै अहिले त। तर त्यो विभिङ साइडपट्टि नि इन्डियामा पनि मुस्लिम जतिका चाहिँ अरू अरू हुँदैन। They are somehow, किनभने बर्ता इन्डियाका जुट मिलहरू पनि मैले धेरै स्टडी गरेको छु, कलकत्तामा गएर ऊ गरेर तिनीहरू बर्ता एडेप्ट हुँदो रहेछन् क्या त्यसमा मुसलमानहरू यो विभिङ साइड ऊ साइड पर्टिकुलर उसमा चाहिँ नि। अनि पछि त्यहाँबाट अब मैले भने कि अब यसमा चाहिँ नि बर्ता अब मुसलमान पनि त हाम्रो जति पनि छँदैछन् त्यहाँनिर। अनि त्यो जुट मिलमा कस्तो हुने भने उतातिरका जति क्राइम गरेका के गरेका त्यहाँनिर मान्छे हुँदैनन्, त्यो चाहिँ जम्मै जुट मिलमा काम गर्ने। यहाँ मात्रै होइन, रौबतीमा उता इन्डियामा पनि त्यही हालत रहेछ क्या। अब जुट मिलमा त्यत्रो हजारौँ मान्छे काम गरिरहेको छन्, को कस्तो भनेर कहाँबाट गर्ने। पुलिस आउँथ्यो इन्डियाबाट चाहिँ नि हामीहरूसँग कुरा गर्ने गरेर चाहिँ नि त्यसको अफिसरले हामीहरूसँग कुरा गरेर सर हामीहरू यो यस्तो यस्तो छ, we have heard that people from our country they are working over there, if you permit भन्थ्यो मलाई। हामीहरूले ए एउटै गऱ्यो भने त हाम्रो त आफ्नो खतम हुन्छ भनेर म एभोइड गरेर पठाइदिन्थेँ। होइन, म if I come across such I will just hand it over भनेर पठाइदिन्थेँ। दङ्ग परेर जान्थेँ बुझ्नु। अब इन्डियाको बदमासलाई यहाँबाट घोकेर अनि आवाज चाहिने ढ्वाङ ढ्वाङ चाहिँ भन्थे सबै, ऊ विराट राजाको तोप पड्क्यो भनेर भन्थे सबै जम्मै। कस्तो त्यो चाहिँ नि खोइ आजकल सुनिँदैन भन्छन्। अब त्यो आउँथ्यो उतैबाट आवाज आउँथ्यो, पूर्वबाट आउँथ्यो, पूर्वबाट यो झापाबाट पो हुन्छ भनेर भन्छ। अब खोइ झापामा उत्खनन गर्ने भनेर भन्थे। अब झापा त्यहाँबाट कति टाढा छ त्यहाँबाट भनौँ भने विराटबाट कति 10 माइल टाढा बढ्तै सक्यो अरे होइन, विराटबाट कमसेकम 25 माइल होला। अब त्यति टाढाको आवाज कसरी आयो त त्यहाँ ती पड्क्या जस्तो लाग्थ्यो हामीहरूलाई। खोइ आजसम्म पनि खोइ यो गभर्मेन्ट त्यो यस्ता आर्कियोलोजिकल यस्ता यस्ता उसमा उत्खननहरू गर्ने ऊ गर्नेपट्टि चाहिँ कसको चासो हो? यहाँ त जो गयो खालि पैसै कमाउनुमा मात्रै लागेका छन् क्या। अलिकति यस्तो सेन्स नै यिनीहरूसँग छैन क्या। यो चाहिँ अलिकति त्यस्तै इन्टेलेक्चुअल्सहरू भए उनीहरूले यो खोज गरौँ, हामीहरूको चाहिँ पहिलेको के रहेछ कसो रहेछ भन्ने एउटा प्रवृत्ति हुन्छ नि, त्यस्ता टाइपको मान्छे छैनन् यहाँनिर क्या। खालि पैसा कहाँ छ के छ ऊ छ, यसका चाहिँ उत्खनन गरेर त्यो प्रवृत्ति कहीँ पनि देखाएको छैन मैले। त्यो प्रधानमन्त्री हुन्छ ऊ आफ्नै उसमा चाहिँ लागेको हुन्छ तिनीहरू। यहाँको ग्लोरी हामीहरूको नेपालको के हो कसो हो यसका चाहिँ जस्तो अरू त के भन्नु, ती चाहिँ बुद्धको त्यहाँ जो छ नि आजसम्म त्यो जस्ता तस्तै केही उत्खनन भएको छ त केही पनि गरेको छैन। गर्नेले भनेर भन्छन् त्यहाँ कि के निस्केला कि कति कति वैभवका कुराहरू निक्ला। खोइ खर्च चाहिँ नि अनाप सनाप भएको छ, उत्पात भएको छ जम्मै। खोइ त एउटा सानो अलिकति मात्रै फन्ड त्यहाँ लगाइदिने भयो भने कति निस्किन्थ्यो होला आज, खोइ त। अब सबभन्दा चाहिँ नि मेजर कुरा त यहाँको चाहिँ नि राजनीति नै चाहिँ नि जो फेरबदल भयो है मेन हुन, र यसले गर्दाखेरि सारा होल फ्रेम नै चाहिँ नि एउटा टर्बी पारिदियो। जुन एउटा लाइनमा अगाडि जाने बढेको थियो त्यसलाई अहिले न यता न उता विभ्रमित रूपमा चाहिँ पारिदिएको छ जस्तो लाग्छ मलाई। एउटा अगाडि चाहिँ बढ्ने जो छ नि लक्ष्यहीन जस्तो भएर चाहिँ नि के हो त यसको लक्ष्य? ठिक हो, हामीहरूले डेभलपमेन्ट अलराउन्ड यताउता गऱ्यौँ भनेर भनेका छौँ, तर यो र त्यसलाई हामीहरूले गरेको डेभलपमेन्ट यो कसको निम्ति बनाए जस्तो भइसक्यो। अहिले इलेक्सनको फेजमा जाने देखिन्छ। अहिले हिसाब चाहिँ गर्ने हो भने यो इलेक्सन चाहिँ यो नेपालीको होइन, इलेक्सन चाहिँ यो इन्डियाको एउटा पार्टको एउटा हुन लाग्यो जस्तो चाहिँ देखिएको। You go everywhere, you come across those people coming from India, claiming themselves to be Nepali citizen. अहिले कतिबाट नेपाली सिटिजन हेर्नुहोस् त, कि ती जम्मै यहीँबाट जन्मेका मात्रै हुन् ती इन्डियाका ती जन्मेका तिनका अफसोसहरू सिवाय अरू को छ यहाँनिर? नेपालीको भन्नुहुन्छ भने नेपालीको चाहिँ घटेर गयो होला जस्तो लाग्छ मलाई। भयभरका नेपाली जति जम्मै जान्छन् महिने खपत हुन्छन्, यहाँ आउँछन्, इन्डिया आउँछन्, रिप्लेस गर्छन् यहाँनिर। गर्दा गर्दा अरू केही नगरेर चुप लाएर बसिरह्यो भने पनि त्यो के के भन्ने छ नि त्यो त्यहाँको प्रधानमन्त्री, वो तुम्हारा जो है सब कुछ पूर्ण हो जाएगा अपने आप, कुछ करना ही नहीं पड़ेगा, ये सब बेकार का जो है लफड़ा क्यों कर रहे हो भनेर भन्दै अपने आप हो जाएगा। अनि यसै जस्तो क्या फ्लड आएको टाइममा यता उता जान्छ, यता उता गएर मिलाइ गर्छ नि, आफै गर्छ, त्यस्तै भइरहेको छ यहाँ त। यहाँ कसैले मतलबै छैन, नेपाल कहाँ हो इन्डिया कहाँ हो भन्ने नै छैन सालले। अब देख्दा देख्दै चाहिँ नि त्यो त्यहाँको त्यो चाहिने त सब हमारा हो क्या भन्छ, चुपचाप लाएर बसिदिन्छ। अब कोसँग कराउनु जाने, कराउने जाने कहाँ कहाँ गएर चाहिँ नि त्यो खटखटाउनु जाने, यी यिनै मरा हुन्। अमेरिकन मरो चाहिँ आएर चाइनिजको उपलक्ष्यमा चाहिँ दास बनाइसक्यो, देउबा मजासँग भन्छ अब इलेक्सन भी हमारा आयो भनेर भन्छ। देशको स्थिति हेर्दाखेरि राजनैतिक हेर्ने हो भने त यो के हो यहाँनिर, यहाँका मान्छेको प्रवृत्ति के हो, यो नै चाहिँ नि एकचोटि घोटिएर हेर्नुपर्ने बेला भइसक्यो यहाँ त। म होइन रेग्मीजीको पार्टीमा थिएन, म आफ्नै पार्टी थियो भने नेपाल प्रजातान्त्रिक पार्टी थियो, प्रजातान्त्रिक पार्टी थियो। त्यसको चाहिँ जवाहरलाल शाह आउँदाखेरि एज पार्टी प्रेसिडेन्ट चाहिँ हात मिलाएको हामीहरू। जुन बेला जवाहरलाल आएको थियो नि यहाँ, त्यस बेला पार्टी लिडरको हैसियतबाट हेर्दा हाम्रो रङ्गनाथजी उहाँ चाहिँ हाम्रो पार्टी प्रेसिडेन्ट उहाँ हुनुहुन्थ्यो है। अनि म चाहिँ पार्टी जेनरल सेक्रेटरी मैले थिएँ है। म रघुनाथजी र गोविन्द प्रसाद उपाध्याय मैले भने नि, ऊ ती चारजना मध्येका त्यो उसले मुडेको क्या त्यो र त्यो जुद्ध शमशेरले परेको है, तिनजनालाई इन्ट्रोड्युस गराएको थियो जवाहरलाल आएको बेलामा क्या। त्यो बेलामा भगत खेमु भनेर मलाई विश्वेश्वर बाबुले भन्नुभएको थियो, ल है तिमीले गफ देऊ है भनेर भन्नुभएको थियो। मलाई गफ दिउँ भने त्यो मेरो पालामा त त्यो ऊ आइडिया कि त्यो पद्म शमशेर महाराजा थिए नि, गद्दी छोडिसकेका थिए है त्यो त। अनि यसरी दोहोऱ्याएर म त पद्म शमशेरको त म त पेट थिएँ नि, पद्म शमशेर राजाको त राजा नहुँदै वाज के अरे के भन्छन् नि चिफ साहेब हुँदाखेरि, कमान्डर इन चिफ हुँदाखेरि म लखनऊमा थिएँ। उनकी छोरी चाहिँ नि एउटी कान्छी छोरी लखनऊदेखि 35 के भन्ने हिसाबमा 35 माइल पल्तिर एउटा रजवाडा चाहिँ को उसमा चाहिँ नि बिहा गरिदिया रहेछ। जेठी जिउँदै हगि तर पागल जस्ती भइसक्यो कि। अनि माइली चाहिँ मरी, माइली बिहा गरेर माइली मरी, अनि कान्छी यसले बिहा गरेर रहेछ पद्म शमशेर। पद्म शमशेर त्यो बेला त अलि टुटेका जस्ता थिए नि यिनीहरू, त्यस्तै त्यस्तै मामुली मामुलीमा जाँदा रहेछन् क्या। अनि उनको चाहिँ म लखनऊमा पढ्ने गएँ, उनको चाहिँ एउटा मास्टर थियो क्या, त्यो बिहारबाट आएको थियो, बिहारी मास्टर पद्म शमशेर कहाँको एकदम उका थियो, मेरो बुवाहरू कहाँ पनि आइरहन्थ्यो एकदम पहिलेदेखिकै। अनि त्यहाँबाट म लखनऊमा त्यहाँ पुगेँ। अनि वहाँबाट पद्म शमशेरले म ठिक्क चाहिँ त्यहाँ गएको आइपुग्यो। आएर चाहिँ नि आपको तो वहाँ महाराज साहब के अरे चिफ साहब ने उसका जो गार्जियन बना के भेज दिया है आपको। मैले मेरै गार्जियन छैन भनेर त्यो बेला यो कसरी गयो लखनऊ भनेर म बनारसमा पढ्ने भनेर गएको, तिमीलाई मेरा साथीहरूले बोलाएर मलाई लखनऊ पुऱ्याइदिए क्या। त्यसैले म गएँ। अनि म त्यसैले गएको, म चाहिँ मेरै गार्जियन छैन, म गार्जियन नै भने हाँ हाँ एकदम जो है वहाँ चिफ साहब से मर्जी हुआ है, वो फलाने के बेटे हैं ना, वो उसको चाहिँ बुवासँग असाध्यै उनीहरूको राम्रो, भीम शमशेरसँग पनि बुवा चाहिँ नि डिट्ठा हुँदाखेरि भीम शमशेरको चाहिँ असाध्यै पेट थियो। अनि त्यहाँबाट त्यसो भएर पद्म शमशेरको असाध्यै उहाँ पहिलेदेखि नै उहाँ ज्यादा फेभर थियो कि। अनि त्यहाँबाट मलाई त्यहाँ त्यही नाताले चाहिँ मलाई चाहिँ जस्ट टु लुक आफ्टर सारा जे के गर्ने, अब उनीहरू केही पनि थाहा छैन। कोर्ट अफ वार्स भएछ, त्यहाँ राजा पनि मऱ्यो, राजा मऱ्यो अघि। अब त्यहाँ कोर्ट अफ वार्स त त्यहाँ स्टेटको त त्यो रहेछ, मान्छे मारिदिने उ गरिदिने सम्पत्तिको अब चाहिँ नि कोर्ट अफ वार चाहिँ झगडा चल्यो अघि। अब त्यो जुझ्दैछ एउटा उसले आउने। अनि त्यहाँबाट चाहिँ जो उसलाई घर खोजेर उ गरिदिनु पर्यो लखनऊमा। उसलाई उनका स्टाफहरू छ 12वटा त केटीहरू, म्यानेजर, डक्टर, उनको चाहिँ नि फेरि छोरी तिनौटी, जेठीको बिहा गरेको त्यो पनि रजौटा, एउटा कहाँको रजौटासँग बिहा गरेको, त्यो पनि ज्वाइँ पनि उहीँ बस्ने, उहाँ त्यहाँ पनि त्यस्तै झगडा। अनि दुइटै अरू छोरीहरू बिहा गर्नुपर्ने, कि त्यत्र म्यानेजर, डाक्टर, अब त्यो 12वटा ऊ, अनि पछि नोकर, 3वटा त मोटर बडे बडे मानका त्यो कोहीको चाहिँ नि सिकार खेल्ने त्यो अगाडि क्या त्यो उसमा यता यता खडा भएको त्यो लाइट भएको चाहिँ त्यस्ता त्यस्ता मोटर त 3-4वटा। अब तिनलाई घर खोजिदिनु पऱ्यो भनेर बल्ल बल्ल म आफै घर खोजेर हजुरहरूसँग बसेको थिएँ। 7 दिन कि 10 दिन त म त धर्मशालामा बसेको। धर्मशाला कि के भन्छ नि त्यो होटल जस्तो हो, धर्मशालै हो क्या अरे त्यो। त्यो क्या 7 दिन छ केही दिनु नपर्ने हुँदैन त्यो हो। त्यस्तोमा अमिनाबादमा ती रहेछ। अनि त्यहाँनिर खानासाना चाहिँ नि ती खाए पनि मुनि अथवा ती बगलमा चाहिँ नि मजासँग रहेछ, तिनीहरूले खाने दिने रोटी पुरी। अनि 2 दिन त बसेँ अघि। अनि त्यसका बाद बाहुन छोडेको थिएँ बनारसमा थिएँ, अनि माल पनि हुइन्थ्यो बनारसमा, गुरुजीको कोठी छ बनारसमा ठुलो, ती नै हुन्थ्यो अघि। अनि त्यो गएर लिएर आयो, अब 3 घन्टा त पुगिहालिन्थ्यो रेलमा। भोलिपल्ट जम्मै लिएर आए, कस्तो खातिर गर्यो त्यसले भने, ओहो आप लखनऊ यूनिवर्सिटी के लड़के हैं और आप अपना ब्राह्मण का हाथ का बनाया हुआ हाई खाना खा सकते हैं, या हमें तबियत खुश हो गई, धन्य हो धन्य हो भन्दा यत्रो लामो टिको लगाउने। अब धर्मशालाको ऊ त बाहुनै त्यस्तै मान्छे, भद्र मान्छे लाग्थ्यो त्यो जमानामा है।
दङ्ग पर्थ्यो क्या मेरो, आपके लिए जो भी हम करने को तैयार है, कुछ भी कीजिए, हम क्या चाहिए बोलिए, आहा श्रद्धा हो गया आपके लिए भनेर भन्थ्यो। बडा गजबको थियो क्या मान्छे। त्यसबेला मान्छे पनि अलि क्या ऊ थिए क्या, मलाई क्या यसो म अहिले हेर्छु भने पनि जमाना भयो 47 भने यहाँ हो त्यो। अनि त्यहाँबाट 42 43 त्यसकै बिचको चाहिँ नि हो। त्यो के भयो भने म आफ्नो चाहिँ नि त्यो प्रोफेसर थियो भने उसको पढ्न भनेर चाहिँ नि म त्यस कारण जानु पर्थ्यो। प्रायः उसमा चाहिँ अलिकति केमिस्ट्रीको प्रोफेसर थियो। अनि पछि त्यहाँबाट चाहिँ नि त्यो साइन्स थियो नि, म त आइएससी गरेँ है, फिजिक्स केमिस्ट्री म्याथमेटिक्स थियो, इन्जिनियरिङ लिनु परेको थियो त्यो बेलामा गएर त कहाँ आर्ट्समा चाहिँ नि फसेको फसेको। अनि त्यहाँबाट गएको त त्यो 25 वर्ष कि के वर्ष रहेछ त्यहाँनिर क्या त्यो उसमा त्यो भिड कस्तो थियो, बनारसको युनिभर्सिटीको मेन गेट छ नि छिर्ने, मेन गेट अगाडि हजारौँको भिड धुमधाम चाहिँ नि त्यो सारा। अनि त्यहाँबाट म त साइकलमा थिएँ, म आफ्नो अब त्यहाँ जानुपर्ने बिहान चाहिँ नि त्यो के छुट्टीको दिन थियो है, त्यो प्रोफेसर कहाँ त्यसै उहीँ जानुपर्ने, युनिभर्सिटीभित्रै त बस्थ्यो ऊ त। म चाहिँ नि यहाँ 80मा बस्थेँ। अनि त्यहाँबाट चाहिँ जानु लागेको त भिड त कस्तो यता र उता, उता र यता ठेलठाल गरेर यिनीहरू पनि भित्र जान भनेर लागेका रहेछन्, मोटरमा बसेका रहेछन्, बिचमा गान्धीजी, एकातिर राधाकृष्णन है, यतातिर चाहिँ नि राधाकृष्णन त चाहिँ नि त्यहाँ भाइस चान्सलर भयो त्यही बेलामा, यता मालवीयजी, बिचमा गान्धीजी। अनि त्यहाँबाट गएर त म त अब साइकल लिएर यसरी चाहिँ बसेको मान्छे, मलाई त ठेलठाल यताको रिक्सा भयो भर्को बनारसको त त्यही हो नि, ठेलठाल पारेर त गर्दाखेरि त म त तिनको त्यो मोटरको उसमा चाहिँ नि ठ्याक्क चाहिँ नि साइकल तिनी ठोकिएर उत्रेँ ला, उत्रे त पऱ्यो। अनि पछि त्यहाँबाट बिचमा गान्धीजी यतातिर अरे बच्चा चोट त नै आई भनेर चाहिँ भने यसो हेर्छु त गान्धी भने। अनि मैले यसरी नमस्कार गरेँ त्यहाँबाट चाहिँ अनि यतातिर मालवीयजी थिए, मालवीयजी हाँसे, राधाकृष्ण त यस्तो गर्ने त कहाँ हाँस्थ्यो त्यो राधाकृष्ण त असाध्यै सिरियस मान्छे थियो, असाध्यै डिसिप्लिनेरियन थियो चाहिँ। त्यो बेलायतमा गएर पढाउने प्रोफेसर, त्यो लटर पटर नै थिएन त्यो। त्यो राधाकृष्णन भन्ने चाहिँ नि कस्तो भने लन्डनमा प्रोफेसर, ऊ त चाहिँ नि 6 महिना त म लन्डनमै चाहिँ नि बस्ने। मालवीयजीले चाहिँ नि होइन तिमीले आफ्नो देशको चाहिँ नि जो हेर्नुपर्छ भनेर मालवीयजीमा यस्तो गुण रे एउटा, जसलाई पनि उनको भाषण सुनेपछि उसलाई पटाइहाल्न सक्ने। मालवीयजीमा त्यस्तो किसिमको चाहिँ नि जो ल्याएर उनीको विद्वत्ता भनौँ या शालीनता भनौँ या त्यसको व्यक्तित्वको प्रभाव भनौँ, कहाँसम्म भने एउटा एपिसोड छ ठुलो चाहिँ नि, जुन बेलामा जवाहरलालकी बहिनी के अरे त्यो जवाहरलालकी बहिनी एम्बासडर भएकी थिइन् नि,
सरोजिनी नाइडू।
सरोजिनी नाइडू त गभर्नर त हामीहरू लखनऊ पढ्दाखेरि त she was governor of UP, she used to be called Nightingale of India है। Vijayalakshmi Pandit, Vijayalakshmi Pandit later she became ambassador in है कि म अमेरिकामा एम्बासडर भएर चाहिँ बसेको थियो, लन्डनमा पढेका नि यिनीहरू त जम्मै छैन। त्यो बेला के थियो अरे भने विजयालक्ष्मी पण्डित र चाहिँ एउटा मुसलमान कुन चाहिँ थियो त्योसँग बिहा हुने भइसम्म पुगिसक्यो, सारा इन्डियाभर हाहाकार मच्यो। त्यत्रो चाहिँ नि गान्धी परिवारका चाहिँ नि जो मान्छे भनौँ न जवाहरलालहरूको चाहिँ नि जो बहिनी, देशका चाहिँ नि इज्जत नै यिनीहरूको हातमा छ, अब भविष्य देशकै यिनीहरूको हातमा भएका त्यत्रा लिडर, त्यसकी चाहिँ नि जो ब्राह्मण खली परिवारका यिनीहरू मुसलमानसँग चाहिँ नि बिहा गरेर जानलाई भनेपछि अब के हालत हुने देशमा भने त्यो बेला त हिन्दू एउटा इन्डिया थियो हो कि, त्यो बेलामा त्यो हिन्दूले कसरी टलरेट गर्छ होल राजनीति त अब will go to precipice भन्ने चाहिँ नि हाहाकार मच्यो। ल अब कसरी यिनलाई चाहिँ सम्झाउने भनेर भयभरका जम्मै जाने लागे, सारा हार खाए। गान्धीजीले बोलाउँदाखेरि पनि उसले टसमस भएन, अब अल्टिमेट केही पनि छैन।
भएपछि अन्तिममा सारा मिलेर हो होइन, अब यो मिलाउन सक्ने मालवीजीले मात्र मिलाउन सक्नुहुन्छ भनेर सब गएर मालवीजीलाई खुट्टा समातेछन्। लौ अब त देशको ऊ जान लागिसक्यो, यो हालत भइसक्यो, लौ हजुरले गएर जसरी भए पनि सम्झाउनु भयो भने हुन्छ, नभए सिद्धियो हामीहरूको आजसम्मको एफर्ट, अब झन् everything will go to precipice भनेर भनिसकेपछि अच्छा हमें ट्राई गर्ने दो भनेर भनेर अनि पछि त्यहाँबाट उसले विजयलक्ष्मीलाई बोलाएछन्। इन्डियाका भएभरका साराले त जम्मै दिएका नि, अनि त त्यत्रो विश्वविद्यालय खडा भएका नि त। अनि त्यो गरे आएर ओहो वहाँकै अब त्यो के गर्ने, म यस्तो विवश, ऐसे भाइस चान्सलर हम खुशामद करके उनको ले आए, वो किसी की बात ही नहीं सुनते हैं। जो राधाकृष्ण त स्ट्रिक्ट वो हो, अब अक्सफोर्डमा गएर पढाउने त्यो बदमास कसैको लटर पटर सुन्दै नसुन्ने थियो। अब भर्खर लिएर आएको वो तो हमको खा जाएंगे, क्या करें, हम इतने विवश हैं, ऐसा करो बबुआ, अभी ISC BSc में ले लो, हम एक साल के बाद तुमको करेंगे भनेको छन्। बिचरा आँखाबाट आँसु निकाल्ने त्यो अलिकति भयो कि बिचरा आँखाबाट आँसु निकाल्ने, त्यस्तै क्या सेज जस्ता मान्छेहरू त्यति नेपालमा के अरे इन्डियामा त मान्छेहरू त एक से एक हुन्छन् कि।